आज चाहिँ मैले यहाँहरूको माझमा हिजो मात्र घटेको मेरो जीवनको एउटा सानो यथार्थ घटनालाई सुनाउन मन पर्यो। अनि हिजो चाहिँ मैले मेरो एकजना बिमारी साथीलाई भेटाएको थिएँ र उसले मलाई ठिकै छौ भनेर सोध्यो। मैले ठिकै छु, अनि तिमी कस्तो छौ भनेर सोधेको। उसले निराशित अनुहार बनाएर, खै के भन्ने साथी, म त जिन्दगीदेखि हरेस खाइसकेँ, मलाई त कमाउनु पनि मन पर्दैन, केही गर्ने पनि इच्छा छैन, रोगी भयो, कति बेला के हुन्छ, कति बेला मरिन्छ, हाम्रो त जीवनको ग्यारेन्टी पनि छैन है, त्यही भएर होला मलाई त केही गर्नु मन पर्दैन, खालि हरेस मात्रै लाग्छ, जिन्दगी सम्झेर निराशा मात्रै लाग्छ भनेर भन्दै थियो। अनि त्यतिमा मैले उसलाई सोधेँ के स्वस्थ मान्छे चाहिँ धेरै बाँच्छ, यति वर्षसम्म बाँच्छ भने उसको जीवनको वारेन्टी छ के तिमी भन्न सक्छौ त्यो स्वस्थ मान्छे त यति वर्ष बाँच्छ भनेर भनेको? उसले हाँस्दै त्यो त कहाँ भन्न सक्छ र भनेर भन्यो। अनि मैले उसलाई केही कुराहरू भन्ने इच्छा लागेर मैले भनेँ, म पनि तिमी जस्तै रोगी मान्छे, तर म कहिले पनि निराशा हुँदिनँ। किन थाहा छ? किनभने मैले जिन्दगी भन्ने कुरा के हो भनेर मैले नजिकबाट बुझेको छु। कसरी भन्दाखेरि म पनि कुनै समयमा आफ्नो जिन्दगीलाई सम्झेर एकदमै निराशा हुने, तिमी जस्तै सोच्थेँ मैले पनि, के गर्ने होला है, कमाएर पनि के गर्ने होला, हाम्रो त जिन्दगी कति बेला सकिन्छ, अचानक मरिन्छ होइन, रोगी मान्छे अब कति बेला मर्छ थाहै हुँदैन भनेर सोच्ने गर्थेँ। तर म गलत थिएछु, किनभने मैले धेरै त्यस्तो घटनाहरू देखेँ जुन घटनादेखि मैले शिक्षा लिएँ। हेर्नुहोस् न, आज स्वस्थ मान्छे धेरै वर्षसम्म बाँच्छ, धेरै वर्षसम्म जिउँछ होइन भन्ने कुनै ग्यारेन्टी छैन क्या। तर स्वस्थ मान्छे तपाईँहरूले सुन्नुभएको छ नि, हिँड्दा हिँड्दै पो लडेर मऱ्यो अरे, सुतेकै ठाउँमा मऱ्यो अरे होइन, कतिजना बसेकै ठाउँमा राम्रै थियो नि, हिँडेरै गएको अस्पताल पुगेपछि अचानक खस्यो, यस्तो विभिन्न घटनाहरू घट्छ। त्यसै कारणले गर्दा मतलब हामी रोगी मान्छेहरू, अस्वस्थ मान्छेहरू मात्रै छिटो मर्छौँ होइन भन्ने कुरा होइन। मान्छेको एउटा मृत्यु भन्ने कुरा चाहिँ कति बेला लेखेको छ कसैले भन्न सक्दैन। त्यसैले आफ्नो जिन्दगीबाट कहिले पनि हरेस खानु हुँदैन, चाहे रोगी होस्, चाहे जस्तै ग्रस्त बिमारी किन नहोस्, जबसम्म नि हामीलाई हाम्रो दिन पुग्दैन तबसम्म हामीलाई कसैले केही पनि गर्न सक्दैन। त्यसैले निर्धक्क साथ हामी जिउनुपर्छ। अनि मलाई के कुरामा चाहिँ खुसी लाग्छ भन्दाखेरि आज मैले जीवनलाई चिन्ने एउटा अवसर पाएँ। मेरो जीवनमा जुन खालको घटना घट्यो, जुन खालको मेरो जीवनमा समस्या आयो, त्यो समस्याले चाहिँ नि मैले जिन्दगी चिन्ने अवसर पाएँ। अझै म त मेरो जीवनमा आएको त्यो समस्या रोगले गर्दाखेरि त म त आफूलाई अझै लक्की फिल गर्छु। सायद म स्वस्थ भएको भए मैले जिन्दगीलाई चिन्ने थिइनँ, मेरो जिन्दगीको भ्याल्यु मलाई थाहा हुने थिएन होला। तर एउटा म रोगी भएको कारणले गर्दाखेरि जिन्दगीको एक एक पलहरू, जिन्दगीको एक एक किम्ती समयहरू चाहिँ मेरो लागि कति किम्ती छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। मैले पनि त्यही कुराहरू मेरो साथीलाई सेयर गरेर त्यो मेरो कुराहरूले उसलाई पनि केही जोस अनि ऊर्जा मिल्यो होला भन्ने आशा राखेँ। अनि हजुरहरूलाई पनि म यही भन्न चाहन्छु, यदि हामी हाम्रो जीवनमा सङ्कट, समस्या होइन, हामी रोगी भयौँ भने धेरै हामी निराशित हुन्छौँ, ला म त मरिहाल्छु, म मरेँ भने मेरो परिवारलाई के होला, मेरो परिवार कसरी जिउँछ होला होइन, मैले कमाएको धन सम्पत्तिमा कसले हक गर्छ होला, इत्यादि इत्यादि कुराहरू सम्झेर हामी निराशित हुन्छौँ है। तर अनि अरू हामी जीवित, अरू स्वस्थ मान्छे त कति धेरै जिउँछ, म रोगी छु, म त कति बेला मर्छु, मलाई त थाहै हुँदैन। यस्तो नेगेटिभ सोचहरूले चाहिँ हामीलाई नि अझ कमजोर बनाएर लान्छ क्या। त्यही भएर हजुर जतिजना रोगी बिमारीहरू हुनुहुन्छ तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु कि स्वस्थ मान्छे धेरै वर्षसम्म बाँच्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन, अनि रोगी मान्छे चाहिँ छिट्टो मर्छ भनेर कसैले पनि भन्न सक्दैन। त्यसैले आफू रोगी छु भनेर कहिले पनि निराशित नहुनुहोस्, चिन्ता नगर्नुहोस् है। चिन्ताले जहिले पनि चिहानमा पुर्याउँछ अरे, तर जहिले पनि तपाईँ खुसी अनि एकदम पोजिटिभ भएर जिउनुहोस्, तपाईँ धेरै वर्षसम्म पनि बाँच्न सक्नुहुन्छ है। यस्तो कुराहरूलाई चाहिँ हामीले मनमा लिनुपर्छ, आफूले आफूलाई इन्करेज, आफूले आफूलाई पोजिटिभ मेसेज चाहिँ दिइराख्नुपर्छ क्या। हामी जति नराम्रो सोच्छौँ नि उति नै हाम्रो जीवनमा नराम्रो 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 हुँदै जान्छ। तर हामीले राम्रो सोच्यौँ भने हामीले हाम्रो जीवनमा सबै कुरा राम्रो भएर जान्छ होइन। एउटा भने हाम्रो सोच अनि मुखबाट पनि एउटा प्रार्थना निस्किन्छ भन्छ नि त। जहिले पनि म मेरो जीवनमा दुःख कष्ट रोगी छु यस्तो भनेर मात्रै हामीले सोचिबस्यौँ भनिबस्यौँ भने त्यस्तै पुग्छ क्या। मर्छु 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 भन्ने मान्छे छिट्टै मर्छ अरे क्या। त्यही भएर चाहिँ हामीले मर्ने कुरा होइन, हामीले निराशाको शब्दहरू, निराशाको सोचहरू चाहिँ नि हाम्रो जीवनमा, हाम्रो मनमा चाहिँ जन्मिनु दिनु हुँदैन क्या। हाम्रो मुखहरूले बोल्नु हुँदैन, हाम्रो वचनहरूले निराशाको वचनहरू बोल्नु हुँदैन। हामीले जस्तो बोल्छौँ, जस्तो सोच्छौँ, त्यस्तै हाम्रो जिन्दगी बन्छ है भन्ने एउटा सानो मेसेज तपाईँहरूलाई म राख्दै बिदा हुन्छु। र यो प्रसङ्ग हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि आफ्नो विचार पनि कमेन्ट बक्समा राखिदिनु होला है।